पनि त्यसो मात्रै गरेर हुन्छ। हिँड्नु पर्छ क्या अहिले।
Good morning everyone. र आशा गर्छु सबैलाई सन्चै होला र म पनि एकदमै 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 सन्चै छु भन्नु पर्ला। यो चाहिँ आजकल यो क्लाइमेट चेन्जले गर्दा चाहिँ अलि रुगाहरू थोरै थोरै लागेको छ होइन। यो बिहान बिहान उठ्दा चाहिँ छातीहरू पनि थोरै थोरै दुख्ने भएको छ, किनकि यो क्लाइमेट एक्कासी चेन्ज भयो नि त, त्यो भएर चाहिँ सायद त्यस्तो होला। आज चाहिँ मेरो मेन पर्पस भनेको चाहिँ अब कस्तो चल्दैछ लाइफ, के हुँदैछ होइन। र यो जेनेरेसनमा आएर सबै यस्तै हो कि यङ स्टारहरूको चाहिँ, अब मेरो मात्र त्यस्तो होइन होला पक्कै नै। भाइ साथीभाइहरूको पनि बुझ्दा सबै यस्तै रहेछ। अब स्ट्रगलै नपुग्या भनौँ कि अब अल्छी लागेको भनौँ कि होइन, कहाँबाट सुरुवात गर्ने लाइफ भनेको कुरा चाहिँ एकदमै गाह्रो रहेछ कि। होइन, केही फ्युचरको तनाव, एउटा त फ्युचरको तनाव छ, एउटा चाहिँ अब सक्सेस नभएको, अब न अहिले आफूले बनाए जस्तो हुने, न गोल एचिभ गर्न मिल्ने होइन, गाह्रो छ। अब कहाँबाट सुरुवात गर्ने, यहाँ चाहिँ अब कामसाम भन्दा नि अब फेरि आफ्नो पनि काम हेर्नुपर्ने हुन्छ। लास्टै तनाव छ यार जिन्दगी त, छ्या। कहिले सक्सेस हुने र कहिले बनाए जस्तो आफ्नो लाइफ जिउने एकदमै गाह्रो क्या। सोचे भन्दा नि धेरै बेग्लै रहेछ यो दुनियाँ चाहिँ होइन। जब बुझ्दै आएँ त्यसपछि मात्र थाहा हुने रहेछ बल्ल कस्तो हुने रहेछ लाइफ भनेको कुरो चाहिँ। स्ट्रगल चाहिँ कहाँबाट सुरु गर्ने र स्ट्रगल केबाट गर्ने भनेर चाहिँ धेरै कुराहरू सोच्नुपर्ने रहेछ। सायद यो मात्र होइन मेरो प्रब्लम चाहिँ, सायद यो जेनेरेसनको चाहिँ नेपालमा हुनेहरूको जनताहरूको चाहिँ सायद मलाई यङ स्टारहरूको सबै यही प्रब्लम जस्तो लाग्छ कि। थाहा छैन के गरौँ, भविष्यमा के हुँदैछ, पढौँ या नपढौँ, पढ्दा पनि केही राम्रो काम हुँदैन। त्यही त नेपालमा अब ब्याचलर सकाए पनि त 20-25 हजारभन्दा धेरै तल पाइँदैन होइन। बस गाह्रो छ यार।
साथीहरू, welcome to Suman दाईको भ्लग।
Hope you are all fine होइन?
यस। हेलो साथीहरू, everyone like, subscribe and share.
सकेसम्म चाहिँ हजुरहरूले सपोर्ट चाहिँ गर्नुपर्छ, विदाउट सपोर्ट चाहिँ बढिँदैन रहेछ चाहिँ यस्तो सोसियल एक्टिभिटीहरूमा बढ्दैन रहेछ। So you should be the subscribe गर्नु है, सब्सक्राइब चाहिँ गरिदिनु होला, सपोर्ट चाहिँ गरिदिनुपर्छ है। सो देवका प्रसाद देवकोटा भएको अवस्था होइन, खानसान पनि खाएँ। डाइरेक्टली गएर उता कसैलाई पिकअप गरेर डाइरेक्टली अब त्यहाँ म्युजिक हाउसमा जान्छु, ललितपुरतिर भन्दै थियो। अब लोकेसन हेर्दै हेर्दै जाउँला। त्यहाँ लोकेसन एक्ज्याक्टली त अब देखाउँला नि त, थोरै थोरै हेर्दै हेर्दा बानी बस्ने, बानी बस्छ। र डाइरेक्ट उतै देखाउँला। अब चाहिँ यहाँबाट डाइरेक्टली म्युजिक हाउस गइन्छ होइन, आनन्दले। अच्छा, अनि बिराम भएको कस्तो भइरहेछ? गुड। यहाँ हेरेर गुड भन न, कालो अनुहार लिएर गुड भन्ने हो, है? अहिले मुस्कान दिनु पऱ्यो नि त। चट्ट साँचो हालिन्छ होइन। डाइरेक्टली हजुरहरूलाई गएर त्यहीँ गएर देखाउँछु। अहिले फेरि घाम पनि गजबले लागेको रहेछ। अस्ति चाहिँ पानी परेर तनाव चाहिँ घाम चर्को न चर्को छ। यसरी रुघा लागेको अनुसार यसरी नाक टाप्नु पर्ला छ आनन्दले। आहा, यसरी हुन्न, नाकभित्र त्यो सनलाइट जाओस् अनि रुघाहरू पग्लेर आओस् भनेर। रुघाले गर्दा बोल्न नि कस्तो भइरहेको छु, म गइरहेको छु, म त खाएको त्यो दमा जस्तो भइरहेको छ कि। यस्तै गरेर ल हजुरहरूलाई त्यहीँ भेटौँला होइन, डाइरेक्टली नै। साथीहरू, म चाहिँ अब पुगिसकेको छु ग्वार्कोको म्युजिक सिटी भन्ने ठाउँमा रहेछ यो चाहिँ होइन। आज पहिला आइसकेको, आजलाई कन्फ्युज रहेछ कि होइन, गइरहेको छैन, कन्फ्युज भइरहेको छ चाहिँ। अहिले चाहिँ यहाँ ट्रेनिङ भइरहेको रहेछ। मजाले। म्युजिक लाउड छ, त्यही भएर चाहिँ कान खाएर चाहिँ कि यो म्युजिकले गर्दा पुरा नाकको त्यो सिँगानै चर्को जस्तो पानी जस्तो त्यो भाइब्रेसनले गर्दा कि इकोले गर्दा चाहिँ। त्यहाँ चाहिँ पुरा ट्रेनिङ दिइरहेको रहेछ मास्टरको जज।
No responde, pero siempre tira un like y eso me tiene pensando, she likes me. Si te quedas conmigo, vamos a ser twins.
ल हजुरहरूले हेर्न सक्नुहुन्छ है, फेसन सो बच्चाहरूको।
Right here on the stage is designed by our official designer, Miss Asmita Shrestha.
मतलबै छैन कि पुरा मतलबै छैन होइन।
Junior girls